अहिलेको समयमा अनलाइनबाट अर्निङको एउटा राम्रो माध्यम रहेको छ YouTube channel. YouTube channel create गर्दाखेरि आजभोलि क्रिएटरहरूले एउटा सामान्य मोबाइल प्रयोग गरेर गेमिङ च्यानल क्रिएट गरेर सजिलैसँग आफ्नो मोबाइलबाट गेमिङ गरेर युट्युबबाट लाखौँ रुपियाँ कमाइरहेका छन्। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु, यदि तपाईसँग एउटा सामान्य मोबाइल छ भने पनि तपाईले सजिलैसँग आफ्नो मोबाइललाई प्रयोग गरेर एउटा गेमिङ च्यानल क्रिएट गर्न सक्नुहुन्छ र गेमिङ च्यानल क्रिएट गरिसकेपछि सजिलैसँग तपाईले त्यसमा आफूले प्ले गरेका गेमका भिडियो अपलोड गरेर फ्युचरमा युट्युबबाट राम्रो आम्दानी कमाउन सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो मोबाइल फोन प्रयोग गरेर सजिलैसँग एउटा युट्युब च्यानल क्रिएट गर्न सकिन्छ, गेमिङ युट्युब च्यानल भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने यस्तै खालका भिडियोहरू मैले तपाईहरुको लागि ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौँ मोबाइलतर्फ र जानौँ कि कसरी हामीले एउटा गेमिङ च्यानल क्रिएट गर्न सकिन्छ। भिडियोको सम्पूर्ण पार्ट हेर्नुहोला, बल्ल मात्रै तपाईले प्रपर तरिकाले भिडियो अपलोड गर्ने र आफ्नो गेमिङ च्यानल क्रिएट गरिसकेपछि त्यसका सम्पूर्ण प्रपर सेटिङ क्रिएट गरेर सजिलैसँग आफ्नो च्यानललाई र्याङ्क गराउन पनि सक्नुहुनेछ। अब सिकौँ गेमिङ च्यानल क्रिएट गर्ने तरिका।
साथीहरु, अब हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब हामीले सिक्नेछौँ कि कसरी हामीले एउटा गेमिङ च्यानल क्रिएट गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा सुरुबाट म जाँदैछु। जस्तै अब हामीसँग कुनै पनि एउटा आइडी छैन, त्यसको लागि हामी क्रोममा जान सकिन्छ। तपाईँले के गर्नु होला भने डाइरेक्टली आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नु होला। क्रोम ब्राउजर खोल्दा बित्तिकै यो स्क्रिन डिस्प्ले गर्छ। यसमा तपाईँले एक्सेप्ट एन्ड कन्टिन्यूमा टच गरिदिनु होला। यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पहिलेबाट एउटा जिमेल आइडी देखाइरहेको छ र यदि तपाईँले यसैलाई मात्रै लगइन गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यस I'm in गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यहाँबाट एड एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि माथि टच गर्नुहोला। यहाँ टच गरेपछि तलपट्टि हेर्न सक्नुहुन्छ एड एकाउन्ट भन्ने अप्सन रहेको छ, जस्ट यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ अर्को स्क्रिनमा आएका छौँ। यहाँनिर जस्ट क्रिएट एकाउन्टमा जानुहोला। क्रिएट एकाउन्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ for myself to manage my business भनेको छ। फर my सेल्फमा टच गरिदिनु होला। यसमा टच गरेर तपाईँले डाइरेक्टली आफ्नो नाम राखिदिनु पर्ने हुन्छ। मैले आफ्नो नाम राख्न गइरहेको छु। मैले आफ्नो नाम राखिसकेको छु साथीहरू। यसपछि तपाईँले जस्ट नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरेपछि तपाईँको जुन डेट अफ बर्थ छ त्यो मागेको छ। डेट अफ बर्थ र जेन्डरमा मेल फिमेल सेलेक्ट गरेर तपाईँले नेक्स्ट गरिदिनु होला। अब यसपछि अर्को स्क्रिनमा भनेको छ युजर नेम। तपाईँले जुन युजर नेम, जुन जिमेल आइडी बनाउन खोज्नु भएको छ त्यो युजर नेम यहाँनिर राखिदिनु होला। मैले एउटा गेमिङ च्यानल खोल्न गइरहेको छु, त्यस कारणले मैले गेमिङ च्यानलकै नेम राख्छु। अब साथीहरू, मैले टेक्निकल भ्यू गेमिङ भनेर राखेको छु। जस्ट मैले नेक्स्टमा टच गरिदिन्छु, तपाईँले पनि नेक्स्ट गरिदिनु होला। यति गरिसकेपछि पासवर्ड मागेको छ, तपाईँले आफ्नो पासवर्ड राखेर नेक्स्ट गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छौँ, add phone number to account भनेको छ। तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ, एउटा फोन नम्बर सेट गरिदिनु होला। अब आफ्नो फोन नम्बर सेट गरेपछि नेक्स्ट गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँ के प्राइभेसी टर्म्सहरू आएका छन्, यसलाई रिड गर्नु होला। त्यसपछि I agree गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ हाम्रो जिमेल आइडी क्रिएट भएको छ। अब तल हेर्न सक्नुहुन्छ यस I'm इनमा टच गरिदिनु होला। यति गरिसकेपछि हाम्रो जिमेल आइडी क्रिएट भएको छ साथीहरू। अब हामीले आफ्नो च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नु होला भने माथिपट्टि युट्युब च्यानललाई खोल्नु, युट्युबलाई खोल्नु होला। यहाँ चाहिँ युट्युब रहेको छ, तपाईँले डाइरेक्टली यहाँ युट्युब लेखेर पनि खोल्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ हामी युट्युबमा लगइन भइसकेका छौँ र यो साइडमा हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट पनि देखाइरहेको छ। अब यस्तो अवस्थामा तपाईँले के गर्नु होला भने यहाँनिर तिनवटा डटमा टच गरेर डेस्कटप साइटलाई अन गर्नु होला। यसो गरिसकेपछि हामीलाई काम गर्न अलिकति सजिलो हुन्छ साथीहरू। अब हेर्न सक्नुहुन्छ डेस्कटप साइट अन भइसकेको छ, सम्पूर्ण कुरा यहाँ केही न केही मागिरहेको छ, एलाउ गरिदिनु होला। अब त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ माथिपट्टि अप्सन आएको छ यता साइडमा हाम्रो एकाउन्टको, जस्ट यसमा टच गर्नु होला। क्रिएट अ च्यानल तल हेर्न सक्नुहुन्छ यो रहेको छ, यसमा टच गर्नु होला। अब यस्तो अप्सन आउँछ साथीहरू। यस्तो अप्सन आएको केसमा तपाईँले your creator journey begins भनेको छ, जस्ट तपाईँले गेट स्टार्टेडमा टच गर्नु होला। गेट स्टार्टेडमा टच गरेपछि हेर्न सक्नुहुन्छ choose how to create your channel भनेको छ। गेमिङ च्यानल क्रिएट गर्दा ध्यान दिनुपर्ने कुरा यहाँनिर छ साथीहरू, तपाईँले ब्रान्ड गेमिङ च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिलो अप्सन चुज नगर्नु होला, यतापट्टिको अप्सन चुज गर्नु होला, युज अ कस्टम नेम भन्ने, यसमा सेलेक्ट गरिदिनु होला। यसमा सेलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ एड च्यानल नेम भनेको छ, एउटा युनिक च्यानल नेम राख्नु होला। मैले आफ्नो टेक्निकल भ्यू गेमिङ नै राख्न गइरहेको छु। हेर्न सक्नुहुन्छ मैले टेक्निकल भ्यू गेमिङ राखेको छु। यसपछि तपाईँले I अन्डरस्ट्यान्डमा टच गरिदिनु होला। यति गरिसकेपछि जस्ट तपाईँले क्रिएट गरिदिनु होला। अब यहाँ माथि तपाईँलाई देखाउन चाहन्छु, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर स्विच एकाउन्ट भन्ने अप्सन हुन्छ, यसमा टच गर्नु होला। यहाँ टच गरेर माथि हेर्न सक्नुहुन्छ आएको छ टेक्निकल भ्यू गेमिङ, यसमा टच गरिदिनु होला। टेक्निकल भ्यू गेमिङ भनेर खुलिसकेपछि डाइरेक्टली तपाईँले your channel हेर्न सक्नुहुन्छ, यहाँबाट जान सक्नुहुन्छ, युट्युब स्टुडियोमा जान सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। अब जस्ट युट्युब च्यानल हाम्रो क्रिएट भएको छ, यो फर्स्ट इन्टरफेस यस्तै देखिन्छ। जस्ट लर्न मोरमा टच गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले यसमा डाइरेक्टली ब्याक गरिदिन सक्नुहुन्छ। जस्ट टच गरिसकेपछि ब्याक हुन्छ र यो सुरुको फ्रन्ट स्क्रिन यस्तो देखाउँछ। यसलाई मैले क्लोज गरिदिन्छु साथीहरू। क्लोज गरिसकेपछि यसमा हामीले विभिन्न कुरा म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू। अहिलेसम्म हाम्रो यो ब्रान्ड न्यू च्यानल छ, एकदमै यसमा केही पनि छैन, हेर्न सक्नुहुन्छ, भ्यू पनि छैन, केही पनि छैन र हामीले भिडियो अपलोड गर्न त सकिन्छ तर कतिपय क्राइटेरिया अझै पनि यसमा मिलाउनु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो च्यानललाई सुरुमै ऱ्याङ्किङमा ल्याउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलको ब्यानर क्रिएट गर्नुपर्ने हुन्छ, च्यानल आर्ट, र त्यस्तै तपाईँले आफ्नो च्यानलको लोगो पनि राख्नुपर्ने हुन्छ। त्यसलाई सेट गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा म देखाउन चाहन्छु तपाईँलाई, यो यतापट्टि कस्टमाइजेसन टुल रहेको छ, यसमा टच गरिदिनु होला। अब यहाँ टच गरिसकेपछि म तपाईँलाई यहाँ देखाउन चाहन्छु केही सेटिङहरू रहेका हुन्छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले च्यानलको लेआउटलाई मिलाउनु पर्ने हुन्छ, ब्रान्डिङ हुन्छ, ब्रान्डिङमा जस्तै विभिन्न लोगोहरू सेट गर्नुपर्ने हुन्छ, त्यस्तै बेसिक इन्फर्मेसनहरू सेट गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुरा हामीले सेट गर्नेछौँ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिले यहाँ ब्रान्डिङ चुज गर्नको लागि एउटा लोगो क्रिएट गर्नुपर्ने हुन्छ। लोगो एकदमै इजी तरिकाले कसरी क्रिएट गर्ने म त्यो बताउन चाहन्छु। त्यसको लागि मैले एउटा अर्को यहाँनिर पेज खोलेँ, यहाँनिर गएर मैले प्लस गराइदिन्छु। यहाँ वेब एड्रेसमा तपाईँले flemingtext.com भन्ने खोल्नु होला। flemingtext.com गराएर जस्ट इन्टर गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ फ्री लोगो डिजाइन भनेको छ, यहाँबाट तपाईँले एउटा फ्री लोगो बनाउन सक्नुहुन्छ। यसमा टच गरेर मैले जस्तै आफ्नो च्यानलको लागि TVG भनेर एउटा सर्टमा एउटा लोगो बनाइहाल्छु। गेट स्टार्टेडमा टच गर्नु होला। विभिन्न लोगो देखाउँछ साथीहरू, जुन लोगो तपाईँलाई मनपर्छ यहाँबाट सेट गर्नु होला। मैले जस्तै सुरुकै लोगो चुज गरेँ र यसमा एडिट गर्न पनि सक्नुहुन्छ साथीहरू, तर अहिले मैले टाइम वेस्ट गरिनँ त्यसमा। लोगो डिजाइन गर्ने भिडियो मैले बनाएको छु, त्यो हेर्नु होला तपाईँले, त्यहाँबाट पनि सक्नुहुन्छ। तर यसरी बनाएर अहिलेलाई काम चलाउन सक्नुहुन्छ, तपाईँले गरिहाल्नु होला यो काम। डन गरिदिनु होला। डन गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो लोगोलाई डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोडमा टच गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। अब हामीले यसलाई ओपन गर्न सकिन्छ डाइरेक्टली। र यो काम गरिसकेपछि अब म डाइरेक्टली यहाँ आउन चाहन्छु, फेरि आफ्नो पेजमा यहाँ आउन चाहन्छु। ब्रान्डिङमा गएर अब हामीले अपलोडमा गएर लोगोलाई अपलोड गर्न सकिन्छ। अपलोड एलाउ गरिदिनु होला। एलाउ गरेपछि हेर्न सक्नुहुन्छ मैले बनाएको लोगो यहाँ देखाएको छ, यसलाई चुज गरेर डन गरिदिनु होला। अब डन गर्दा बित्तिकै तपाईँको जुन लोगो छ यहाँनिर सेट गर्नु होला। यहाँ सेट गरिसकेपछि डन गरिदिनु होला। यो अहिले प्रपर तरिकाले सेट भएको छैन साथीहरू, त्यही पनि पछि हामीले यसलाई म्यानेज गर्न पनि सकिन्छ। अहिले हामीले लोगो राख्ने काम हो, त्यो लोगो राखिहालौँ। यति गरिसकेपछि हाम्रो फ्रन्टमा एउटा सामान्य लोगो आइसकेको छ। अब अर्को काम भनेको हाम्रो ब्यानर इमेज भनेको छ। ब्यानर इमेज पनि एकदमै इम्पोर्टेन्ट छ, यो तपाईँले राख्न एकदमै जरुरी छ। यसको लागि फेरि तपाईँले के गर्नु होला भने ब्याक जानु होला र प्ले स्टोरमा गएर तपाईँले क्यानभा भन्ने एउटा सफ्टवेयर छ त्यो इन्स्टल गर्नु होला। क्यानभा भन्ने हो, यो सफ्टवेयर राख्नु होला र यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले ओपन गरेँ। अब डाइरेक्टली तपाईँले के गर्नु होला भने माथि गएर युट्युब च्यानल आर्ट भनेर लेखिदिनु होला, युट्युब च्यानल आर्ट। यो लेखेपछि यहाँ विभिन्न जति पनि च्यानल आर्टहरू हुन्छ त्यो देखाइरहेको हुन्छ। मैले तपाईँलाई सिम्पली अहिलेको लागि जसरी गेमिङको भएको हुनाले मैले गेमिङ चुज गरेँ। फ्रीवाला चुज गर्नु होला, फ्रीमा टच गरिदिनु होला। यसमा टच गरेर जसरी गेमर भनेर लेखेको छ यसमा तपाईँले नाम लेख्न सक्नुहुन्छ, त्यसको लागि टच गर्नु होला। यसमा टच गरेर तपाईँले केही लेख्न चाहनुहुन्छ भने एडिट भन्ने अप्सन रहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, एडिटमा टच गरिदिनु होला। एडिटमा टच गरेर यसमा तपाईँले लेख्न सक्नुहुन्छ, जस्तै मैले टेक्निकल, यो एक्स्ट्रा केही छुटेछ साथीहरू, यहाँ मैले गेमिङ लेखेको छु साथीहरू, गेमिङ लेखेर यहाँ सेट गरिदिनु होला। आफ्नो तरिकाले जस्तो म्यानेज गर्न सक्नुहुन्छ त्यति म्यानेज गर्नु होला। अहिले मैले काम चलाउनको लागि यति बनाएको छु। जस्ट तपाईँले माथिबाट यसलाई डाउनलोड गर्नु होला। यहाँ चाहिँ भनेको छ प्रिपेरिङ your design भनेको छ, यहाँ भनेको छ successfully save tap to view भनेको छ। हाम्रो सेभ भइसकेको छ। अब हामीले यति गरिसकेपछि ब्याक जान सकिन्छ। अब डाइरेक्टली यहाँ जानु होला। यहाँ गएपछि तपाईँले अपलोड गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ देखाइरहेको छ, यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यो हामीसँग रहेको जुन छ यो हामीले सेट गर्न सकिन्छ। यहाँनिर जस्ताको तस्तै यहाँ देखाइरहेको छ। जस्ट मैले यसमा डन गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यो सबै सेट भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले च्यानल आर्ट क्रिएट गर्न सक्नुहुन्छ। अब हाम्रो च्यानल कस्तो देखिन्छ त्यो कुरा हामीले पब्लिस गरेपछि मात्रै थाहा पाइन्छ। त्यसपछि तपाईँले यहाँनिर पब्लिस गरिदिनु होला। अब पब्लिस भइसकेको छ साथीहरू, मैले तपाईँलाई देखाउन चाहन्छु। यहाँ ट्याप टीमा टच गर्नु होला माथि, अनि त्यसपछि योर च्यानलमा टच गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ देखाइरहेको छ। यस्तो तरिकाबाट हाम्रो च्यानल लगभग क्रिएट भइसकेको छ। हामीले लोगो र सम्पूर्ण यसको काम सेट गरिसकेका छौँ। अब फेरिबाट म तपाईँलाई उहीँ लैजान चाहन्छु।
अब यो दुइटै काम गरिसकेपछि अब हामीले ब्रान्डिङ सेट गरेका छौँ। अब तपाईँले के गर्नु होला, बेसिक इन्फर्मेसन राख्नुपर्ने हुन्छ। म यसलाई थोरै छड्के गराएँ साथीहरू, तपाईँलाई बुझ्न सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसनमा अब तपाईँले टेक्निकल भ्यू गेमिङको जुन डिस्क्रिप्सन छ यसमा तपाईँले केही न केही डिस्क्रिप्सनमा राखिदिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको च्यानलको बारेमा केही बुझ्नेछन् कुनै पनि व्यक्ति यहाँ भिजिट गर्छ भने। अब मैले यति लेखेको छु, welcome to technical view gaming भनेको छु। यति लेखेर तपाईँले अब आफ्नो हिसाबले जति लेख्न सक्नुहुन्छ त्यो लेख्नु होला, किनभने यो एबाउट सेक्सनमा जान्छ। त्यहाँ गएपछि जति पनि भ्युवर छन् तपाईँको च्यानललाई हेरेर यहाँबाट चिन्नेछन् कि तपाईँको बारेमा केही जानकारीहरू पाउनेछन्। तपाईँले आफ्ना इमेल आइडीहरू पनि यहाँ राखिदिन सक्नुहुन्छ। अहिलेलाई मैले यो सेट गरिनँ। त्यसपछि तपाईँले च्यानल युआरएल भनेको छ, च्यानल युआरएल अलरेडी यो सेट भएको हुन्छ, यसमा हामीले केही पनि गर्नु पर्दैन। अब तपाईँले एड लिङ्क गराएर आफ्नो इन्स्टाग्राम फेसबुकको आइडीहरूलाई लिङ्क गर्न सक्नुहुन्छ, यहाँनिर टच गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ भनेको छ लिङ्क the required भनेको छ, इन्टर अ टाइटल, अनि त्यसपछि युआरएल भनेको छ, इन्टर युआरएल, जस्तै यहाँनिर राख्न सकिन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो इन्स्टाग्रामको आइडी यहाँ सेट गरिसकेको छु। यति गरिसकेपछि तपाईँले यहाँनिर अरू लिङ्कहरू पनि राख्न सक्नुहुन्छ, लिङ्क प्लस गराउँदै गएर तपाईँले राख्न सक्नुहुन्छ। म आफ्नो इमेल आइडी पनि यहाँ सेट गरिदिनु होला। अब यति गरिसकेपछि हामीले पछि पनि यो काम गर्न सकिन्छ, पब्लिस गरिदिनु होला। अब हामीले यो सम्पूर्ण काम पनि गरिसकेका छौँ। अब यति गरिसकेपछि हाम्रो इन्स्टाग्राम आइडी सम्पूर्ण सेट भइसकेको छ साथीहरू। अब तपाईँले गर्नुपर्ने काम के रहन्छ भने अब आफ्नो च्यानलमा केही न केहीहरू सेटिङहरू जुन छन् त्यसलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेको हुन्छ, यसमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि सेटिङ भन्ने अप्सन रहेको हुन्छ, सेटिङलाई खोल्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि सेटिङ भन्ने अप्सन रहेको हुन्छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ च्यानल भनेको छ, च्यानलमा तपाईँले जान सक्नुहुन्छ। च्यानलमा गइसकेपछि बेसिक इन्फर्मेसन भनेको छ। अब कन्ट्री अफ रेजिडेन्स भनेको छ, हामीले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले नेपाल चुज गरेको छु। नेपाल चुज गरिसकेपछि अब एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा गइसकेपछि हामीले विभिन्न कुरा अझै म्यानेज गर्नुपर्ने हुन्छ। जस्तै यो छ किड्ससित रिलेटेड हो कि नै भनेर हामीले नो सेट गरिदिनु पर्ने हुन्छ। र त्यस्तै तपाईँले तल आउन सक्नुहुन्छ अझै। अब यहाँ चाहिँ एडभर्टाइजमेन्ट भनेको छ, यिनी विभिन्न अप्सनहरू रहेका छन्। यसमा हामीले अरू केही पनि गर्नु पर्दैन, जस्ट सेभ गरिदिनु होला। यति गरिसकेपछि यो काम सेभ भइसकेको छ। अब फेरि डाउनमा जानु होला, डाउनमा गएर फेरि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि फेरिबाट तपाईँ च्यानलमा जानु होला। अब फिचर इलिजिबिलिटीमा जानु होला। अब यहाँ एकदमै महत्त्वपूर्ण काम छ साथीहरू, हेर्न सक्नुहुन्छ डिफल्ट फिचरमा हाम्रो इनेबल भइसकेको छ। यसको अर्थ भिडियो अपलोड गर्न सक्छौँ, प्लेलिस्ट क्रिएट गर्न सकिन्छ र त्यस्तै तपाईँले अरू सम्पूर्ण काम माथि गर्न सक्नुहुन्छ। तर यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने, feature that require phone verification भनेको छ। इलिजिबल हुनको लागि तपाईँले के के कुरा, जस्तै मान्नुहोस् 15 मिनटभन्दा बढीको भिडियो तपाईँले राख्न पाउनुहुन्न, त्यस कारणले तपाईँले 15 मिनटभन्दा बढीको भिडियो राख्नको लागि तपाईँले यसमा फोन भेरिफाई गर्नुपर्छ। भेरिफाई फोन नम्बर भनेर छ, यसलाई टच गरिदिनु होला, बल्ल मात्रै यो एक्टिभेट हुन्छ। अब यो गरेपछि कस्टम युआरएलको लागि पनि भेरिफाइड हुन्छ साथीहरू, यो कुरा पनि ध्यान दिनु होला। अब मैले चुज गरेँ कन्ट्री नेपाल, यहाँ कल मी छ, टेक्स्ट मी छ, टेक्स्ट मीमा टच गरिदिनु होला। अब टेक्स्ट मीमा टच गरिसकेपछि तल हेर्न सक्नुहुन्छ यहाँ what is your phone number भनेको छ, आफ्नो फोन नम्बर राखिदिनु होला। आफ्नो फोन नम्बर राखेर सबमिट गरिदिनु होला। अब 6 डिजिट कोड भनेको छ, 6 डिजिटको कोड मेरो मोबाइलमा आउँछ साथीहरू, यता हेर्न सक्नुहुन्छ आइसकेको छ, 17150 भनेको छ। यो कोड राखेर सबमिट गरिदिनु होला। साथीहरू रङ भएको रहेछ, गुगलले पठाएको कोड रहेछ 378805, त्यो मैले राखिदिन्छु। हेर्न सक्छ भेरिफाइड भएको छ, congratulation your YouTube account is now verified भनेको छ। यति गरिसकेपछि फेरि म ब्याक जान्छु, ब्याक गएर हाम्रो जुन च्यानल छ यहाँ देखाउन चाहन्छु मैले क्रोममा। अब यति गरिसकेपछि भेरिफाई फोन भइसकेको छ, हेर्न सक्नुहुन्छ यो इनेबल भएको छ। अब हामीले 15 मिनटभन्दा लङ भिडियो पनि अपलोड गर्न सकिन्छ। अब यसलाई म क्लोज गरिदिन्छु। अब हामीले लगभग आफ्नो च्यानलमा म्याक्सिमम काम गरिसकेका छौँ, म देखाउन चाहन्छु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो च्यानल क्रिएट भइसकेको छ, सम्पूर्ण कामहरू हामीले सेट गरिसकेका छौँ। अब हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। पहिलो भिडियो हामीले यहाँ राख्न सकिन्छ। पहिलो भिडियो कसरी राख्ने, अपलोड भिडियो यहाँबाट पनि आउँछ, तर तपाईँको यो सधैँ आउँदैन। पहिलो भिडियो राखेपछि यो हराउँछ। त्यस कारणले तपाईँले के गर्नु होला भने यतापट्टि अप्सन रहेको हुन्छ क्रिएट भन्ने, यसमा टच गरिदिनु होला। क्रिएट टचमा टच गरेर यहाँ हेर्न सक्नुहुन्छ अपलोड भिडियो भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। यहाँ गइसकेपछि सेलेक्ट फाइल भनेको छ, यसमा टच गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ एलाउ छ, एलाउ गरिदिनु होला, एलाउ गरिदिनु होला। त्यसपछि तपाईँले कहाँबाट चुज गर्नुहुन्छ, फाइलमा जानु होला। फाइलमा गइसकेपछि जस्तै मैले यहाँ विभिन्न इमेजहरू राखेको छु, त्यसलाई म चुज गर्छु। विभिन्न फाइलहरू छन् जसमध्येबाट मैले भिडियोलाई चुज गरेँ। भिडियोमा मेरो एउटा यहाँ फ्री फायरको भिडियो छ, यहाँ हेर्न सक्नुहुन्छ यो मैले अपलोड गर्न गइरहेको छु। जस्ट यसमा मैले टच गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ भिडियो अपलोड हुन थालेको छ। मैले यहाँनिर यसको टाइटल राखिदिन चाहन्छु, Free Fire first video by Technical View Gaming भनेर मैले राखेको छु। यहाँ डिस्क्रिप्सनमा यसको बारेमा के लेख्न चाहनुहुन्छ भने त्यो राखिदिन पनि सक्नुहुन्छ। यो डिस्क्रिप्सन मैले पहिले अलरेडी राख्न पनि सकिन्छ हामीले सेटिङबाट, त्यो मैले बताउन बिर्सेछु, तर तपाईँले त्यहाँबाट सेटिङमा गएर सेट गर्न पनि सक्नुहुन्छ। यहाँबाट रेगुलरली तपाईँले राख्न पनि सक्नुहुन्छ। मैले माथिकै सेम कुरालाई कपी गरेँ। अब मैले यहाँ कपी पेस्ट गरेको छु डिस्क्रिप्सनमा, भिडियो अपलोड भइरहेको छ। यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, अपलोड थम्बनेल आएको छ। मैले अघि नै तपाईँलाई भनेको छु फोन भेरिफाई गर्नुभयो भने यो आउँछ, नत्र भने आउँदैन। जस्ट यसमा मैले टच गरिदिन्छु। यसमा टच गरेर मैले एउटा यहाँ इमेज सेट गरेको छु, जुन एउटा यसमा राख्नको लागि बनाएको थिएँ मैले। यहाँ हेर्न सक्नुहुन्छ यो बनाएको थिएँ मैले थम्बनेल। यहाँ हेर्न सक्नुहुन्छ यो थम्बनेल कस्टम थम्बनेल मैले सुरुकै भिडियोमा राखेर देखाउन गइरहेको छु। कतिपय साथीहरूले राख्न मिल्दैन भन्नुहुन्छ, फोन भेरिफाई गराउनु भयो भने मिल्छ, नत्र भने मिल्दैन। यति गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो यहाँ सेट हुन्छ। अब प्लेलिस्ट हामीले बनाएका छैनौँ अहिलेलाई, हामीले यस्तै एज it is छोड्न पनि सकिन्छ वा यहाँनिर एउटा प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट प्लेलिस्ट गरिदिनु होला। यहाँ गएर जस्तै मैले गेमिङ राखिदिन्छु, एउटा प्लेलिस्ट क्रिएट गरेँ मैले, यसमा चाहिँ गेमिङ फ्री फायर भनेर क्रिएट गरिदिन्छु। अब हामीले अपलोड गर्न खोजेको फाइल जुन अहिले भर्खर अपलोड गर्न खोजेको भिडियो छ यसैमा सेट हुन्छ। जस्ट डन गरिदिनु होला। यति गरिसकेपछि हाम्रो यो प्राइमेरी काम भएको छ। यहाँनिर मोर अप्सनमा जानु होला। मोर अप्सनमा गएर यहाँ हेर्न सक्नुहुन्छ यो ट्यागहरू राखिदिनु होला। यसमा मैले फ्री फायर गेमिङ भनेर राखेँ, त्यस्तै कमा गराउँदै तपाईँले अर्को राख्न सक्नुहुन्छ। यस्तै तपाईँले जति ट्याग रिलेटेड ट्याग छन् त्यो सम्पूर्ण रिलेटेड ट्याग यसमा राखिदिनु होला। यति गरिसकेपछि अब हामी डाउनमा आउँछौँ। भिडियो ल्याङ्ग्वेज छ, अहिलेलाई तपाईँले कुनै पनि ल्याङ्ग्वेज चुज नगर्नु होला। ल्याङ्ग्वेज चुज गर्दाखेरि अलिकति लोकेसनमा समस्या आउँछ। फेरि रेकर्डिङ डेट भनेको छ, यसमा टच गरिदिनु होला। जुन डेटमा तपाईँले रेकर्ड गर्नुभयो त्यो राख्न सक्नुहुन्छ। जस्तै आज रेकर्ड गर्नुभएको छ भने आजै राखिदिनुहोस्। अनि त्यसपछि तपाईँले भिडियो लोकेसन पनि नसेट गर्नु होला र त्यसपछि स्ट्यान्डर्ड युट्युब लाइसेन्समा केही नगर्नु होला। र त्यसपछि तल हेर्न सक्नुहुन्छ क्याटेगोरी हो, यहाँ ध्यान दिनु होला। तपाईँले आफ्नो क्याटेगोरी गेमिङ राख्नुपर्ने हुन्छ, त्यस कारणले यहाँनिर तपाईँले गेमिङलाई चुज गरिदिनु होला। हेर्न सक्नुहुन्छ मैले गेमिङ चुज गरेको छु र यहाँ सम्पूर्ण कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। गेमिङ टाइटल, गेम टाइटल भनेको छ, अप्सनल छ, यो राख्न पनि सक्नुहुन्छ, नत्र भने तपाईँले यस्तै छोडिदिन पनि सक्नुहुन्छ। 95% प्रोसेसिङ कम्प्लिट भएको छ। यसका कतिपय अरू सेटिङहरू पनि रहन्छन्, त्यो म अहिले पनि बताउने छु तपाईँलाई पछि। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो माथिको सम्पूर्ण काम सकिएको छ र अब हामी भिडियो इलिमेन्टमा जान सकिन्छ, तलबाट पनि जान सक्नुहुन्छ तपाईँले। यहाँबाट देखाउन चाहन्छु तपाईँलाई, यो साइडमा हेर्न सक्नुहुन्छ यहाँ नेक्स्ट रहेको छ, नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा गइसकेपछि तपाईँले माथि हेर्न सक्नुहुन्छ एड एन्ड इन्ड स्क्रिन भनेको छ। यो इन्ड स्क्रिन हामीसँग अहिलेसम्म भिडियो नभएको हुनाले एड भएको छैन, यहाँ एडमा टच गरिदिनु होला। र कुनै तपाईँले भिडियोहरू स्पेसिफिक भिडियोहरू यहाँ राखिदिन चाहनुहुन्छ भने यहाँबाट राखिदिन सक्नुहुन्छ। अब अहिले हामीसँग नभएको हुनाले केही पनि राख्न मिल्दैन, वा तपाईँले अरू च्यानलको कुनै भिडियो पनि यहाँ राखिदिन सक्नुहुन्छ। जस्तै अरू मेरो टेक्निकल भ्यू च्यानलको मैले राख्न खोजेँ भने त्यो पनि मैले प्लस गरेर राख्न सक्छु। जस्तै यहाँ छ भिडियोमा प्लस गर्न सक्छु। अब त्यसको लागि यहाँनिर एनी भिडियो अन युट्युब भन्ने छ, जसरी how to apply IPO भन्ने मेरो भिडियो आउँछ, यसैलाई मैले एड गर्न सक्छु। यो राखेँ भने अब बिचमा यो प्ले हुन्छ, यसलाई म सेभ गरिदिन सक्छु। अब सेभ गरिसकेपछि हेर्न सक्नुहुन्छ हामी नेक्स्ट अप्सनमा आइसकेका छौँ। ल हेर्न सक्नुहुन्छ अब भिजिबिलिटीको कुरा रहेको छ, जस्ट नेक्स्टमा टच गरिदिन सकिन्छ यहाँबाट नेक्स्टमा। अब नेक्स्टमा टच गरेपछि हेर्न सक्नुहुन्छ तपाईँले भिडियोलाई प्राइभेट गर्न चाहनुहुन्छ, अनलिस्टेड गर्न चाहनुहुन्छ, पब्लिक। अहिले भर्खरै पब्लिक गर्नको लागि जस्ट पब्लिकमा टच गरेर हामीले यसमा पब्लिस गर्दा बित्तिकै यो भिडियो पब्लिस भइहाल्छ। भोलि तपाईँले कुनै समयमा बनाउन चाहनुहुन्छ भने सेड्युल गराउन सक्नुहुन्छ। सेड्युलमा गएर भोलिको डेट राखेर कति बजे यो भिडियो पब्लिस गर्ने यो सेट गरिदिनु भयो भने भोलि अटोमेटिक भिडियो अपलोड भइहाल्छ। धेरै युट्युबरले यस्तो पनि गर्छन्, आफ्नो भिडियोलाई सेट गरिदिन्छन्, सेट गरिसकेपछि भोलि 3-4 वटा भिडियो बनाएर राखिदिन्छन्, सेड्युल गरेर राखेपछि भोलि पर्सि आफै प्ले हुँदै जान्छ। तर मैले अहिले भर्खरै पब्लिस गर्न खोजेको छु, सेभ अर पब्लिसमा जान्छु र पब्लिक गरेर जस्ट मैले पब्लिस गरिदिन्छु साथीहरू। यहाँबाट साथीहरू यो भिडियो पब्लिस भइसकेको छ, म तपाईँलाई यहाँ क्लोज गरेर देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, म सेकेन्डमा जान्छु, यो हेर्न सक्नुहुन्छ साथीहरू पब्लिक भइसकेको छ र यो फ्री फायरको जुन भिडियो मैले अपलोड गरेको छु यो हाम्रो च्यानलमा आइसकेको छ। अब यसपछि तपाईँले अझै पनि यसमा केही सेटिङ गर्न सक्नुहुन्छ, जस्तै यहाँ सेटिङमा जानु होला, यहाँ तलपट्टि सेटिङमा जानु होला, तलपट्टि। अब सेटिङमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अरू सेटिङहरू पनि रहन्छन्, जस्तै अपलोड डिफल्ट भन्नेमा जानुभयो भने तपाईँले आफ्नो च्यानलमा केही कुरा राख्दै हुनुहुन्छ भने अलरेडी पहिलेबाट फिक्स गरेर राख्न सक्नुहुन्छ। जस्तै tell viewers about your video भनेर, जस्तै अब तपाईँले आफ्ना लिङ्कहरू यहाँ पहिलेबाट राखिदिनु भयो भने त्यस्तो बेलामा तपाईँलाई सजिलो हुन्छ। भिजिबिलिटीमा जहिले पनि तपाईँले के गर्नु होला नि अनलिस्ट राखिदिनु होला, किनभने सुरुमा लिस्ट गराउनुभन्दा अनलिस्टेड राम्रो हुन्छ। ट्यागहरू राखिदिन सक्नुहुन्छ, कतिपय ट्यागहरू, जस्तै यहाँनिर ट्याग राख्दाखेरि एउटा फाइदा के हुन्छ भने तपाईँको च्यानलको छिटो ऱ्याङ्किङमा आउँछ, सर्चमा तपाईँलाई डिस्प्ले गर्छ। जस्तै मैले टेक्निकल भ्यू गेमिङ भन्ने छ, यो राखेँ एउटा फेरि मैले राखेँ टेक्निकल भ्यू। अब यस्तै तपाईँले अरू आफ्नो रिलेटेड जस्तै मेरो कृष्ण घिमिरे छ, नामहरू पनि राखिदिनु होला। यसले के हुन्छ भने ऱ्याङ्क गर्न अलिकति सजिलो बनाइदिन्छ। यति गरेर तपाईँले सेभ गरिदिनु होला। हो, यिनी कामहरू तपाईँले आफ्नो च्यानलमा यहाँ सेटिङमा गएर गर्न जरुरी हुन्छ। सेटिङमा गएपछि हामीले यिनी विभिन्न काम गर्न सकिन्छ। च्यानलमा गएर अपलोड डिफल्टमा गएर तपाईँले यो सेटिङहरू मिलाउनु होला। एडभान्स सेटिङमा जसरी एडभान्स सेटिङमा गएर तपाईँले आफ्नो च्यानलको क्याटेगोरी सेट गरिदिनु होला। जसरी यहाँनिर क्याटेगोरी रहेको छ, क्याटेगोरीमा गएर गेमिङ राख्नु होला। यदि यहाँबाट सेट गर्नु भएन भने प्रत्येक भिडियोमा सेट गर्नुपर्ने हुन्छ। अब यहाँबाट सेट गरिदिनु भयो भने एकपटक राखेपछि भइहाल्छ, जस्ट सेभ गरिदिनु होला। यति गरिसकेपछि हाम्रो च्यानल सबै रेडी भइसकेको छ। साथीहरू हेर्न सक्नुहुन्छ, यी भिडियो एउटा हामीले अपलोड गरेका छौँ, भिडियो देखाइरहेको छ। अब कुन कुन व्यक्तिले हेर्छ यसमा तपाईँले आउँदै भ्यू हेर्न सक्नुहुन्छ डाइरेक्टली। एनालाइटिकमा गएर यतापट्टि एनालाइटिक अप्सन रहेको हुन्छ, यहाँ तपाईँलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ एनालाइटिक, यसमा जानुभयो भने तपाईँले कुन कुन व्यक्तिले हेऱ्यो, यो भिडियो लास्ट टाइम पर्फर्म भएको छ, के के कुरा यसमा भइरहेछ, सम्पूर्ण कुरा रिसेन्टली भएका यहाँबाट हेर्न सकिन्छ। यस्तो तरिकाबाट हामीले आफ्नो एउटा गेमिङ युट्युब च्यानल खोल्न सकिन्छ मोबाइलको माध्यमबाट। यदि तपाईँले अहिलेसम्म गेमिङ च्यानल खोल्नु भएको छैन भने यस्तो तरिकाबाट खोल्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो यो च्यानललाई ऱ्याङ्कमा ल्याउन चाहनुहुन्छ छिटो भने त्यस्तो अवस्थामा तपाईँले फेरि के गर्नुहोला भने तिनवटा भिडियो अपलोड गर्नुहोला। अहिले मैले देखाउन चाहन्छु यो हाम्रो भिडियो कतिको ऱ्याङ्क गरेको छ म देखाउन चाहन्छु तपाईँलाई। टेक्निकल भ्यू गेमिङ मैले सर्च गरेँ तर आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ वान भिडियो राखेर टेक्निकल भ्यू गेमिङ भनेर माथि नै आइसकेको छ। यस्तो तरिकाबाट तपाईँले सेट गर्नुभयो भने सजिलैसँग तपाईँले आफ्नो ऱ्याङ्क पनि गराउन सक्नुहुन्छ छिटै। नत्र भने के हुन्छ भने केही टाइम वेस्ट हुन्छ तपाईँको, केही समयपछि लगभग 2-3 दिनपछिमा मात्र तपाईँको यो सर्च ऱ्याङ्कमा आउँछ। यस्तो तरिकाबाट सेट गरेर हेर्नु होला। लोगो कसरी मिलाउने यो सम्पूर्ण भिडियो मैले बनाएको छु, च्यानलमा गएर हेर्नुहोला। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो मोबाइल फोन प्रयोग गरेर एउटा युट्युब गेमिङ च्यानल खोल्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि सजिलैसँग आफ्नो युट्युब च्यानल क्रिएट गर्न सफल हुनुभएको छ। यदि यो भिडियो तपाईँलाई हेल्पफुल लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।